यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका प्रभावशाली नेता दोलखाबाट प्रतिनिधि सभाका उम्मेद्वार अजय शिवाकोटी जोडिनु भएको छ। अजयजी, म तपाईँलाई स्वागत गर्न चाहन्छु नेपाली बहसमा। नमस्कार।
धन्यवाद, धन्यवाद नीरज।
दोलखाको आजको अवस्था के छ? तपाईँ निर्वाचनमा पहिलोपटक होमिनु भएको छ होइन? जिल्लाले आज अजय शिवाकोटीलाई उम्मेद्वार पाउँदाखेरि तपाईँको त्यहाँको चहल पहल, त्यहाँका मतदाताहरूको उत्साह, अझ नेपाली कंग्रेसको आन्तरिक मतभेदले चाहिँ कतिको असर पारेको छ, बताउनुहोस्।
नेपाली कांग्रेस एकताबद्ध भएर दोलखाका मतदाताको बिचमा पुगिरहेको छ। हामीसँग चुनाव अगाडिको एउटा परिस्थिति हुन्छ। चुनावमा टिकट पाएपछि सबै साथीहरू तनमनका साथ चुनावी मैदानमा उभिनुहुन्छ, त्यही हाम्रो संस्कृति हो। कतिपय ठाउँमा छिटफुट घटनाहरू हुनेलाई त्यसलाई अन्यथा मान्न सकिँदैन, जहाँ पनि यो विषयहरू हुनसक्छ। तर दोलखामा हामी एकताबद्ध भएर लागिरहेका छौँ, जनजनमा पुगिरहेका छौँ। नयाँ उत्साह छ, नयाँ उम्मेद्वार लिएर आएको कुराले र पार्टी जुन ढङ्गले नयाँ स्वरूपमा नयाँ ढङ्गले अगाडि बढेको छ, त्यसमा उम्मेद्वार लिएर आएका कारणले मतदाताहरू बिचमा त्यो नयाँको टेस्ट गर्ने भन्ने खालको उहाँहरूको मत देखिन्छ। वास्तवमा नेपाली कांग्रेसले पनि यतिखेर 78% नयाँ उम्मेदवारहरूलाई मतदाताको बिचमा पुर्याएको छ। ती उम्मेदवारहरूले आफ्ना कुराहरू जनताको बिचमा, मतदाताको बिचमा राखिरहनु भएको छ। हामीलाई आम नागरिकले त्यसै गरी नै सुनिरहनु भएको छ र हामीलाई उत्साहित बनाइरहनु भएको छ। खास गरी दोलखाले गल्ती दोहोऱ्याउने होइन, दोलखाले इतिहासबाट पाठ सिक्दै नयाँ इतिहास रच्ने कामका लागि हामीलाई पठाएको छ र दोलखाले यो कुरालाई, दोलखाको मतदाताले यो कुरालाई स्वीकार्नु भएको छ। हामी त्यही उहाँहरूको त्यही हामीलाई दिनुभएको जुन भरोसा छ, त्यो भरोसाका साथ अगाडि बढिरहेका छौँ।
अजयजी, अब जस्तो हिजो होइन नेपालको पत्रकारिताको क्षेत्रमा लामो समय काम गर्नुभयो, त्यसपछि नेपाली कंग्रेसभित्रको हरेक क्रियाकलापमा लामै समय काम गर्नुभयो, केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो, आज ठिकै उमेरमा भनौँ न उम्मेद्वारका रूपमा अगाडि सार्नु भएको छ। अहिले पछिल्लो समय जेनजी विद्रोहले चाहेको पनि एउटा नयाँ अनुहार होइन, नयाँ उम्मेद्वार, केही गर्न सक्ने उम्मेद्वार, अझ युवाहरूको भावनालाई बुझ्न सक्ने उम्मेद्वार। आज तपाईँका भिजनहरू, तपाईँका एजेन्डाहरू दोलखाली जनताले चाहिँ अजय शिवाकोटीलाई होइन मतदान गर्ने आधारहरू के छन्?
दोलखामा यस्तो छ, दोलखा हामी कृषि, पर्यटन, यहाँहरू पूर्वाधारका विषयहरूमा यहाँ थुप्रै गर्न सकिने कामहरू छन्। हामीले खास गरी पूर्वाधारको सन्दर्भमा सडक सञ्जालले हाम्रो दोलखाका गाउँ गाउँ हामीले छोएका छन्, तर क्वालिटीका यी सडकहरू हामीले बनाउनु पर्नेछ। दोलखाबाटै गिरी जाने सडकको हामीले लामो समयदेखि दुरावस्था भोग्यौँ। अहिले पनि दोलखाबाट मतलब मुडेबाट चरीकोट आइपुग्ने बाटोहरूको अवस्था हामीले कहीँ पनि सन्तोषजनक पाउन सक्ने अवस्था छैन। यहाँका थुप्रै सडक सञ्जालहरू जो बनेका छन् तिनलाई जुन राम्रोसँग त्यसलाई सघाउनु पर्ने अवस्था छ भने अर्कोतर्फ यो पर्यटन दोलखाको अर्को महत्त्वपूर्ण विषय हो। खास गरी हाम्रो यहाँको साहसिक पर्यटन र धार्मिक पर्यटन दुइटै हिसाबले दोलखा अत्यन्त महत्त्वपूर्ण जिल्ला हो। तर यसलाई हामीले माल पाएर पनि चाल्न पाएको जस्तो भइरहेको छ र त्यसलाई हामीले एउटा डेस्टिनेसन, खालि एक दिन एक रात कतैबाट घुम्दै आउँदाखेरि अडिने ठाउँ होइन कि केही दिन यहाँ बसेर यहाँका गन्तव्यहरूमा पुग्ने एउटा ठाउँको रूपमा हामी विकास गर्न खोजिरहेका छौँ र त्यसमा हाम्रो प्रतिबद्धता छ। अहिले छोरोल्पा हिमतालको बारेमा हामीले धेरै कुरा सुनिरहेका छौँ, तर त्यही छोरोल्पा हिमताललाई हामीले यो मतलब हुन्छ नि आइस हकी गराउने गरी यहाँ जुन साथीहरूले अहिले काम गर्न खोजिरहन्छन्, हामीसँगै जोडिएका साथीहरूले यो जुन प्रस्ताव लिएर आइरहनु भएको छ, त्यो प्रस्तावलाई हामीले अगाडि बढाउन खोजिरहेका छौँ। हिउँदको समयमा त्यो ताल पुरै जम्छ, त्यो जमेको तालमाथि हामीले आइस हकी गराउने गरी यहाँ हामीले एउटा प्रस्तावमा काम गर्न खोजिरहेका छौँ। त्यसै गरी यो पर्यटनको खास गरी कालिन्चोक, भीमेश्वर, सैलुङ मात्र होइन, छोरोल्पादेखि लोप्चीसम्मका बिगुदेखि देउलाङ्गेश्वरसम्मको एकीकृत पर्यटन गुरु योजना बनाइने र त्यसमार्फत काम गर्न खोजिरहेका छौँ। र धार्मिक र साहसिक पर्यटन खास गरी पर्यटकलाई अहिले मैले भने एक रात मात्र होइन, कम्तीमा एक हप्ता दोलखामा रहने वातावरण बनाउने र त्यसका लागि पूर्वाधार निर्माण गर्ने कुरामा पनि हामी लागिरहेका छौँ। खास गरी होमस्टे र स्थानीय रोजगारीका सन्दर्भमा पनि यो पर्यटनको लाभ चाहिँ ठुला ठुला व्यवसायी सँगसँगै गाउँका साना साना उद्यमी र गृहिणीको खल्तीसम्म पुर्याउने गरी एउटा मोडल बनाउन हामी प्रयास गरिरहेका छौँ। र दोलखाको आलु, तरकारी, फलफुल र पशुपालन जुन हाम्रो सन्दर्भमा हाम्रो यो रोजगारी, स्थानीय रोजगारीको ठुलो आधार पनि हो र यसले हाम्रो स्थानीय अर्थतन्त्रलाई चढाव पनि गराइरहेको छ। तर त्यहाँ किसानलाई मल र बिउको लाइनमा जुन बस्नुपर्ने अवस्था छ, यसलाई कसरी कम गर्न हामीले खाद्य उसमा मल र बिउ बिजन समयमा पाउन नसकेको र उपभोक्ता उसमा पाउन नसकेको अवस्थामा त्यसमा हामी कसरी काम गर्ने भनेर पनि त्यसमा हामीले डिजिटल कार्ड प्रणालीको जुन मैले वकालत गरेँ भनेर यहाँ भनिरहेको छु। र हाम्रो उत्पादनलाई खास गरी काठमाडौँ र तराईका सहरसँग जोड्ने एउटा जोड्नका लागि कोल्ड स्टोरेज र सङ्कलन केन्द्रहरूको सञ्जालहरूलाई पनि हामीले व्यवस्थित रूपमा अगाडि बढाउनु पर्नेछ। खास गरी खरीडुङ्गाको म्याग्नेसाइट र अलम्पुको खानीडुङ्गा जुन वर्षौँदेखि अलपत्र छन्, यिनका स्रोतहरूलाई वातावरण मैत्री ढङ्गले उत्खनन गरी स्थानीयलाई नै छिरेर रोजगारी दिने गरी त्यो नीति बनाएर काम गर्नुपर्छ भन्नेमा पनि मलाई यो मैले यस विषयलाई अगाडि बढाएको छु। र हाम्रा जडीबुटीहरू जुन किसिमले विदेशमा कच्चा पदार्थको रूपमा मात्र पुगिरहेका छन्, त्यो कच्चा पदार्थ मात्रै भएर जाने होइन कि यसलाई दोलखामा प्रशोधन केन्द्र स्थापनाका लागि पनि जुन लगानी भित्र्याउन सकिने जुन सम्भावना छ, यहाँबाट हामीले रामदेवको उसमा गइरहेको छ, अरू अरू चाहिँ फ्याक्ट्रीहरूमा गइरहेको छ, तर खालि कच्चा पदार्थको रूपमा त्यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामीले यसमा यो पटक जोडेर हिँडेका छौँ। र खास गरी हाम्रो स्वास्थ्य र शिक्षामा जुन खालको पहुँच छ, त्यसलाई पहुँचलाई विस्तार गर्न र चरीकोटको जुन अस्पताल छ त्यो अस्पताललाई आधुनिक र सुविधा रेफरल अस्पताल बनाउन सकिने बारेमा पनि हामीले आफ्नो योजना बनाएका छौँ। र गाउँ गाउँमा जुन स्वास्थ्य चौकीमा जुन जनशक्तिको अभाव र औषधिको अभाव हुने अवस्था छ, त्यसलाई अभाव हुन नदिने वातावरण पनि हामीले बनाउन खोजिरहेका छौँ। र हाम्रा छोराछोरीले जुन गुणस्तरीय शिक्षाकै लागि सहर पलायन हुनुपर्ने अवस्था छ र गाउँका स्कुलहरू अहिले विद्यार्थी विहीन बन्ने अवस्था पनि देखिरहेको छ। ठुल्ठुला बिल्डिङहरू बनेका छन् तर विद्यालयमा पढ्ने बालबालिकाहरू चाहिँ घट्दै गएको छ। म हिजो मात्रै पनि यही नगरपालिका चाहिँ करिकोटको भीमेश्वर नगरपालिकाको वडा नम्बर 5 मा जाँदाखेरि त्यहाँका एउटा आधारभूत विद्यालयको एक दुईजना शिक्षिका बहिनीहरूले भन्नुभएको थियो, तपाईँहरूलाई हामीले मत त दिन्छौँ तर हामीले माग्ने भनेको चाहिँ हामीलाई बच्चा बच्ची पढाइदिनु यहाँको चाहिँ। भनेपछि गाउँमा बच्चा बच्चीको अभाव हुन थालेको छ, भएका बच्चा बच्चीहरू सबै सहर बजारमा पढ्न जाने अवस्था बनिरहेको छ। अब यो सँगसँगै हामीले युवा र रोजगारीका सन्दर्भमा पनि हाम्रा गाउँमा जसरी स्कुलहरू विद्यालयविहीन हुँदै गएका छन्, के अरे मतलब विद्यार्थीविहीन हुँदै गएका छन्, गाउँहरू पनि युवाविहीनहरू हुँदै गएका छन्। यो हाम्रो दोलखाको मात्र होइन, यो वास्तवमा राष्ट्रिय सङ्कट हो। हरेक गाउँहरूमा यो अवस्था छ र यो एउटा युवा उद्यमीहरूका लागि हामीले सहुलियतपूर्ण कर्जा र नवप्रवर्तनको कोष स्थापना गर्न हामीले यसमा सक्यौँ र यसलाई हामीले संसदमा आवाज पनि उठाउनेछौँ र यसमा हामीले सिरियसली काम गर्न सक्यौँ भने यसले यसको फरक हुन्छ।
जस्तो अजयजी,
र दोलखामै हामी खास गरी IT park र साना उद्योगको विस्तारमा पनि मेरो सपना छ र यसलाई हामीले यसमा जोड्न खोजेका छौँ। र एकीकृत जिल्ला विकास खास गरी दोलखाका 9वटै स्थानीय तहसँग समन्वय गरी एक पालिका एक विशिष्ट पहिचान सहित एकीकृत विकास योजना लागू गरी जिल्लालाई समन्वय संयन्त्रलाई पनि सक्रिय बनाउने मैले सोचिरहेको छु। र यो मेरो बाचा होइन, यो म यहाँलाई ठुला र असम्भव सपना देखाउन, मतलब आम नागरिकको बिचमा मतदाताको बिचमा सपना देखाउन आएको पनि छैन। म वास्तवमा यो भरोसाको कदर गर्न आएको हुँ र म संसदमा जाँदा दोलखालीहरूको शिर झुक्न दिने छैन। दोलखाको प्रतिनिधिको रूपमा संसदमा पुग्दै गर्दा त्यहाँ निदाएको दृश्य तपाईँले देख्नुहुने छैन र सत्ताको लोभमा मात्रै होइन, सेवाको भावमा समर्पित हुने गरी काम गर्ने प्रयास गर्नेछु र मलाई जित्नका लागि पनि होइन, दोलखालाई जिताउनका लागि यो मत मैले अहिले आम मतदाताको बिचमा मागिरहेको छु।
जस्तो अजय शिवाकोटीजी होइन, अब नेपाली कङ्ग्रेसले एउटा युवालाई पार्टी सभापतिका रूपमा अगाडि सारेको छ, भावी प्रधानमन्त्रीका रूपमा पनि अगाडि सारेको छ गगन कुमार थापाजीलाई होइन। विशेष महाधिवेशनले वैधानिक तौरले एउटा नेतृत्व चयन गरेको छ, त्यसको लगतै फागुन 21 को निर्वाचनको तयारी गर्नुपर्ने थियो। 165वटा निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसले जसरी उम्मेद्वारहरू खडा गरेको छ, आज हेर्दाखेरि यो हतारमा गरिएका कैयन डिसिजनहरू, निर्णयहरू, यो कारणले नेपाली कङ्ग्रेसलाई अप्ठ्यारोमा त पार्दैन, अप्ठ्यारोमा त धकेल्दैन कङ्ग्रेसलाई?
हजुर
नेपाली कङ्ग्रेसको जुन विशेष महाधिवेशन भयो एउटा युवाको नेतृत्वमा होइन, गगन थापाजी भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिया छ होइन, धेरै 106 जनाभन्दा बढीले नयाँ अनुहारहरूले टिकट पाएका छन्।
हजुर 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 हो
यो हतार हतारमा गरिएका कतिपय डिसिजनहरू, कतिपय निर्णयहरूले नेपाली कङ्ग्रेसलाई कहाँ पुर्याउँछ भन्ने चिन्ता छ नि त होइन नेता कार्यकर्ताहरूमा।
हजुर। होइन, अब यस्तो छ, हामीले समय धेरै पाएनौँ, तर समय धेरै नपाउनु मतलब हामीले एकदम कच्चा निर्णय नै गरेर हिँडेका छौँ भन्ने होइन। यसमा धेरै नेताहरू यसमा संलग्न हुनुहुन्छ। यसमा यो त्यो नभनिकन हामीले यो टिकट वितरणमा खास गरी नयाँ अनुहारहरूलाई, फ्रेस अनुहारहरूलाई, आम नागरिकको भावनालाई सम्बोधन हुने गरी हामीले पठाएका छौँ र त्यसले जनताको बिचमा एक खालको उत्साह पनि ल्याएको छ। किनभने 30 वर्षदेखि एकै खालका उम्मेदवारहरूलाई मत हाल्दै हाल्दा पनि जनतालाई एक खालको असन्तुष्टि त्यसमा केही देखिन्थ्यो। तर त्यसलाई रोक्नका लागि पनि अहिले यो उम्मेदवारहरूले काम गरेको छ, उम्मेदवारीले काम गरेको छ। हामीलाई यो समय अलिकति बढी समय हुन्थ्यो भने यसले पार्ने प्रभाव, यसले पार्ने सकारात्मक प्रभाव अझ बढ्थ्यो। तर त्यति हुँदाहुँदै पनि जुन किसिमको हामीले यो देखिरहेका छौँ मतदाताको बिचमा नयाँ नयाँ भन्नेहरूलाई समेत राम्रो जवाफ दिने प्रयास भएको छ, जवाफ दिएको पनि छ। र त्यस हिसाबले पनि अहिले तपाईँले भने जस्तै हतार हतारमा हामीलाई त्यस्तो निर्णय गर्नुपर्ने अवस्था त यो केन्द्रीय समिति आइसकेपछि टिकट वितरणका लागि हामीलाई धेरै समय थिएन। तर त्यति हुँदा पनि धेरैभन्दा धेरैको भावना सम्बोधन गर्ने गरी हामीले काम गरेका छौँ। र यसमा जे जस्तो काहीँ केही थियो भने पनि त्यो अब समयक्रममा यो चाहिँ असन्तुष्टि रोकिएको छ, सकिएको छ र अब सबै भएर चुनावमा जाने वातावरण बनेको छ, चुनावमा गइएको छ।
अब अहिलेको अवस्थामा जाँदा जाँदा एउटा कुरा के बताइदिनुहोस् भने, अब निर्वाचनमय देश बनिरहँदाखेरि होइन, राष्ट्र सिङ्गो राष्ट्र चाहिँ निर्वाचनको तयारीमा लागिरहँदाखेरि कतिपय असुरक्षाका कुराहरू, कतिपय थ्रेटका कुराहरू होइन पुराना राजनीतिक दलले उठाइरहेका छन्। केही दलका नेताहरू र तपाईँकै निवर्तमान पार्टी सभापति लगायतको भेटघाटका विषयहरूलाई पनि चर्चामा ल्याइरहेका छन्। यी यावत कुराहरूले निर्वाचनको वातावरण कस्तो छ, तपाईँले कस्तो पाउनु भएको छ फिल्डतिर?
अब मैले दोलखामा गाउँहरू घुमिरहेको छु। म अहिले पनि तपाईँसँग कुराकानी गर्दै गर्दा कालिम्पोङ गाउँपालिकाबाट म तपाईँसँग कुराकानी गरिरहेको छु र म केही समयपछि गौरीशङ्कर गाउँपालिका पुग्दैछु।
तपाईँ बाटोमा हुनुहुन्छ होइन, हिँडिराख्नु भएको छ?
हजुर, म गाडी गौरीशङ्कर गाउँपालिका पुग्दैछु र उहाँ जहाँ जहाँ गइरहेको छु मैले पहिलोपटक हो मतदाताको बिचमा म आफै जनप्रतिनिधि बन्ने यो उसमा यो के भन्नुहुन्छ नि जनताको आशीर्वाद लिने क्रममा म पहिलोपटक अहिले उसमा छु होइन, जनताको घर दैलोमा पुगिरहेको छु।
दौडमा, प्रतिस्पर्धामा।
तर मैले जुन उत्साह देखिरहेको छु, उहाँले जुन किसिमको सराहिरहनु भएको छ र विगतका कामहरूलाई पनि मेरो जोड्ने प्रयास गर्नुहुन्छ, खास गरी भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, सुशासनको सन्दर्भमा, सेवा प्रवाहलाई राम्रोसँग हुनुपर्छ भन्ने सन्दर्भमा, अनि उत्तरदायी प्रशासनका सन्दर्भमा होइन, त्यसपछि यी कुराहरूका सन्दर्भमा अनि अनियमितता लगायतका विषयहरू अन्त्य गर्ने सन्दर्भमा जसरी हामीले विगतमा काम गरेका थियौँ त्यो स्पिरिट चाहिँ तपाईँको नमरोस्। त्यो चाहिँ भोलि संसदमा आउँदै गर्दा, संसदमा पुग्दै गर्दा त्यो आवाज अझ बढोस्। संसदमा पठाएका जनप्रतिनिधि जसरी संसदमा कुनै भूमिकाविहीन भएर बसेको अथवा संसदमा आफ्नै सांसदहरू निदाएर बसेको जुन दृश्य बेला बेला हामीले टेलिभिजनका पर्दाहरूमा, युट्युबहरूमा देख्दै आएका छौँ, त्यो नबनोस्। तपाईँहरूले दोलखाली जनताको भाग्य र भविष्यका लागि जुन आफ्नो वचन छ त्यो अहिले हामीलाई दिइरहनु, त्यो वचन अनुसार काम गर्नुहोस् भन्ने जुन खालको उहाँहरूले भनिरहनु भएको छ। र सत्तामा पुग्नुको मतलब यो भ्रष्टाचार गर्ने, त्यो भल्याङ बनाउने अनि त्यसपछि आफू र आफ्नाहरू मोटाउने जुन साधन बनाउने कुन भइरहेको छ र प्राकृतिक स्रोतको दोहन गरेर आफू र आफ्ना वरिपरिका मान्छे मात्रै मोटाउने अवस्था बनाउने जुन खेल भइरहेको छ त्यसलाई रोक्नका लागि काम गर्नुहोस् होइन, सुशासन दिने सन्दर्भमा काम गर्नुहोस् भन्ने ढङ्गले उहाँहरूले जे हामीहरूलाई हामीसँगबाट वचन खोजिरहन्छ त्यसमा हामीले आफ्नो प्रतिबद्धता जनाएका छौँ र त्यो ढङ्गले गर्दा खोज्दै गर्दा उहाँहरूले जुन खालको आशीर्वाद प्रदान गरिनुहुन्छ त्यसले म उत्साहित छु। र हामी सम्पूर्ण हाम्रो टिम, खास गरी युवाहरूले नेतृत्व गरेको यो नेपाली कांग्रेस केन्द्रदेखि जिल्लासम्म त्यही ढङ्गले अगाडि बढ्छ र हामी बडो उत्साहित छौँ र आम मतदाताले हामीलाई त्यो उत्साह भर्नुभएको छ। यसका लागि म उहाँहरूप्रति यो हृदयदेखि नै आभारी छु।
हस्, अजय शिवाकोटीजी, यहाँको समयका लागि धेरै धेरै धन्यवाद, नमस्कार।
धेरै धेरै।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, दोलखाबाट प्रतिनिधि सभाका उम्मेद्वार अजय शिवाकोटी।